हेलो नमस्ते साथीहरू, आज नेपाल ब्याङ्क लिमिटेडको एउटा सूचना आएको छ जसमा लेखिएको छ कि यस ब्याङ्कको तह 4 सहायक पदमा तथा अन्य सङ्गठित संस्थाहरूको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरदार वा सोसरो चौथो तह वा सोसरका 82-83 देखि एकीकृत रूपमा पूर्व योग्यता परीक्षा हुन्छ। यसको बारेमा त लोकसेवाले सूचना दिएको थियो कि सबैको एकीकृत रूपमा पूर्व योग्यता परीक्षा हुन्छ। तर यसमा के लेखेको हो भने लोकसेवा आयोगबाट प्रकाशित भएको 82-83 देखि लागू हुने गरी समान कार्य प्रकृति भएका तीनवटा वाणिज्य ब्याङ्कहरू जसमा राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि ब्याङ्क लिमिटेडको उक्त पदको दोस्रो चरणको खुल्ला प्रतियोगिता लिखित परीक्षा संयुक्त रूपमा सञ्चालन हुने बेहोरा सम्बन्धित। यसको अर्थ के छ भने जुन दोस्रो चरणको जुन परीक्षा हुन्छ लिखित परीक्षा, त्यो पनि एकीकृत रूपमा संयुक्त रूपमा हुनेछ। ओके, अब यसबाट तपाईँले एउटा यो लोकसेवाले जुन क्यालेन्डर निकालेको थियो र त्यसमा पनि यही कुरो भनिएको छ। अब हेर्नुहोस्, 6 नम्बरमा हेर्नुहोस्, यहाँ दिएको छ 6 नम्बरमा नेपाल ब्याङ्क लिमिटेड, यता नेपाल ब्याङ्क लिमिटेड र कृषि ब्याङ्क विकास ब्याङ्क लिमिटेड छ र त्यसपछि यसमा कृषि विकास ब्याङ्क लिमिटेड र यसै साइडमा अब यहाँ खाद्य नागरिक नेपाल ब्याङ्क लिमिटेड र त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क पनि यहाँ दिएको छ। यो तिनटैको इक्जाम यहाँ खुल्लाको मङ्सिरमा यसको प्रतिशत निर्धारण हुन्छ भने विज्ञापनको सूचना मङ्सिर पुस र त्यसपछि लिखित परीक्षा चाहिँ माघ फागुनमा हुन्छ र त्यसपछि नतिजा यसको चैत वैशाखमा हुन्छ। अब यसको रिटेनको एकीकृत रूपमै यसको रिटेनको इक्जाम पनि हुनेछ। र यही थियो आजको सूचना। अब यसमा अहिले लोकसेवाको त्यो सूचना आएको छैन कि रिटेन पनि सँगै हुन्छ। यो नेपाल ब्याङ्क लिमिटेडको निकालेको सूचना अनुसार अब वाणिज्य ब्याङ्कले पनि कहीँ निकाल्छ होला कि दुइटैको संयुक्त यो रिटेन परीक्षा पनि संयुक्त रूपमा हुनेछ भनेर। अब नेपाल राष्ट्र ब्याङ्कको यसको अर्थ छुट्टै सिलेबस आउन सक्छ प्री टेस्टको र रिटेनको पनि, वा त्यही सिलेबस जुन पुरानै छ 2080 सालमा आएको त्यही सिलेबस पनि हुन सक्छ।